प्रहरीले आफ्नो च्यानलबाट ल्याउँछ भएको छ भने चाहिँ यो सम्मानित काउन्सिल छ, काउन्सिलले त्यसका लागि।
तर हामी खास आज गर्न खोजेको कुरा चाहिँ अब हामीले चाहिँ घटना भयो भने सच्याउने कुरा, कतिपय घटना हामीलाई पनि थाहा छ, प्रेस स्वतन्त्र हनन भयो भनिएको छ, कतिपय
र यहाँहरूबाट चाहिँ हामीले के के सहयोग हुन्छ, के के अनुभूति छ?
को भन्दा कसले छिटो न्युज लेख्ने भन्ने सम्बन्धमा एकदम
त यो गर्नु भएको रहेछ नि त भन्यो भने पनि मान्छे सुध्रिने अवसरका लागि पनि
अपराध अनुसन्धानसँग सम्बन्धित जोडिएका विषयहरू को भन्दा कसले छिटो न्युज लेख्ने भन्ने सम्बन्धमा एकदम मनगढन्ते रूपमा समाचार लेख्ने, त्यो समाचार लेखेकै आधारले अनुसन्धानको एक हिसाबले ट्र्याक बिग्रने। जस्तै मैले फेरि पनि भन्छु, भागीरथी हत्याकाण्डमा करिब करिब 3-4 दिनदेखि धेरै विभिन्न खालका न्युजहरू आए, 4 जना मान्छेको कुरा आए, कसैको त नाम पनि किटेर आए, कसैले त्यहाँ अनुसन्धानको क्रममा ब्याकग्राउन्डभित्रको कुराहरू पनि खोलेर आए, जबकि पत्र त्यो कुराहरू प्रहरीले आधिकारिक रूपमा प्रेस मिटमा डिस्क्लोज पनि गरेको छैन, अझ नाम पनि आयो, किनकि पत्रकार सम्मेलनमा नाम दिएको छैन, किनकि त्यो नाबालक छ भन्ने हिसाबले त्यो कुरा संरक्षण गर्ने दायित्व र भागीरथी पनि नाबालक हो भन्ने हिसाबमा पनि त्यो नाम आउनु हुन्न थियो, आयो। र योभन्दा अगाडि निर्मला पन्तको घटनामा पनि 5-6 जना मान्छेहरूलाई दोषी नै भनेर एकदमै के भन्ने त्यो चरित्र हत्या गर्ने हिसाबले पनि न्युज आए। वास्तवमा म भन्छु अहिले यो भन्न हुनेको हो कि होइन, त्यो घटनाको अहिलेसम्मको अवस्था मिडिया र सामाजिक क्षेत्रमा रहेका सबै पक्षहरू जिम्मेवार नभएर यो अवस्थामा आएको, सबैले त्यो स्वीकार गर्नुपर्छ।
होइन खुलेर
मुख्यतः प्रिन्ट मिडिया भन्दा पनि अनलाइन मिडियाहरूले बढी को भन्दा को कम भन्ने हिसाबमै अलिकति त्यो दृष्टिले समाचार लेखेको हुनाले अब निगरानी चाहिँ अनलाइन मिडियाले अलिक बढी गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
सूचना एउटा टिभीमा फ्ल्यास न्युज आयो।
दोस्रो मैले नोट गरेको विषय भनेको श्रावणदेखिको जुन एउटा फिगर हामीले सुन्यौँ,
एक दिन अगाडि एउटा अर्को ट्रक खस्या रहेछ, अनि त्यो ट्रकले अनि उसले चाहिँ फोन गर्यो त्यो टिभीवाला।
चाहिँ जिम्मेवारी हो भन्ने मैले जोड्न खोजेको तिन चार।
हिजो भर्खर एउटा चाहिँ यो अनलाइन मार्ग.कमले लेखेको छ अनि टाइटल यसको छ, राजनीति तातिरहेकै बेला प्रधान सेनापति थापाले पनि मुख खोले भने अब जे गर्छ सेनाले गर्छ। अब तर यसको जुन टेक्स्ट छ, यसको टेक्स्ट चाहिँ हामीले जे प्रेस रिलिज गऱ्यौँ त्यही प्रेस रिलिजको डिट्टो छ। अब त्यो प्रेस रिलिजले कुनै पनि ढङ्गले यस्तो किसिमको चाहिँ आशय चाहिँ इन्डिकेट गर्दैन, किनभने त्यसमा तथ्य लेखिएको छ। तर यस्तो किसिमको जुन टाइटल राखेर सेन्सेसनलाइज गरिन्छ, यस्तो प्रवृत्तिको स्वअनुगमन चाहिँ प्रेस काउन्सिलले गरोस् भन्ने मेरो एउटा अनुरोध रह्यो। यो एउटा मैले चाहिँ साधारण यहाँ सबैको माझमा चाहिँ एउटा देखेँ, पत्रकार साथीहरूको आचार संहिताले कभर नगरेको तर कुनै न कुनै ढङ्गले आउनुपर्ने विषय चाहिँ कस्तो भन्दाखेरि हामी डिफेन्स बिटमा बारम्बार पत्रकारहरू साथीहरूसँग समन्वय गर्छौँ, सम्पर्क गर्छौँ अनि उहाँहरूले सूचनाको लागि फोन गर्नुहुन्छ अनि फोन गर्नुहुन्छ, उहाँहरूको सबभन्दा पहिलो कुरा म मिडियाबाट फोन गरेको, मलाई चाहिँ तपाईँले चाहिँ नेपाली सेनाले हिजोसम्म गरेको सब व्यवस्थापनको सङ्ख्या दिनुहोस् भन्नुहुन्छ। अनि मैले भने मिडिया त हो, तपाईँको मिडियाको नाम होला, मिडियाको नाम भन्नुहुन्छ। मिडिया भएपछि नाम भनेपछि हामी यो नाम अब अनलाइनको कुरा अहिले भर्खर निस्क्यो, हामी कति 3000 कि 4500 कति 2544 2544 सङ्ख्या पुगिसक्यो, अब सबैलाई त चिन्दा पनि चिनिँदैन। अनि उहाँहरूले भनेपछि फलानु हुन्छ, सम्पादक को हुनुहुन्छ, अहिले त एक्ज्याक्टली सम्पादक को हुनुहुन्छ।
यो त दर्ता मात्रै हो फेरि हामी
एक किसिमको भेटिङ प्रोसेस जुन छ हामीले सूचना दिँदाखेरि कोभिड-19 को कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा पत्रकारलाई भेटेर सूचना दिन असहज छ, तर उहाँहरूले मागेको सूचना दिनु सूचना अधिकारीको कर्तव्य पनि हो, नत्र भने उहाँहरू राष्ट्रिय सूचना आयोगमा चाहिँ उजुरी दर्ता गर्न जानुहुन्छ र हामी त्यसमा फेरि त्यो एउटा त्यसको एउटा विशेष साइकल छ, उहाँलाई जति सूचना दिए पनि नपुग्ने, बारम्बार सूचना उपलब्ध गराउँदा पनि उजुरीमाथि उजुरी, उजुरीमाथि उजुरी आउने एउटा किसिमको त्यस्तो किसिमको एउटा ऊ छ। अनि तेस्रो कुरा उहाँहरूले मिडिया हाउस चाहिँ प्रत्येक 6-6 महिनामा परिवर्तन गर्नुहुन्छ, धेरै मिडिया हाउस परिवर्तन गर्नुहुन्छ तर उहाँहरूले परिचय त्यही नै कायम राख्नुहुन्छ। जस्तो एउटा अनलाइनमा काम गर्ने मान्छेले चाहिँ 6 महिना पछाडि अर्को अनलाइनमा जानुभयो भने उहाँले फेरि के गर्नुहुन्छ, त्यही मिडियाको आफ्नो आइडेन्टिटी चाहिँ राख्नुहुन्छ र उहाँहरूले हामीलाई जानकारी दिन चाहिँ जरुरी ठान्नुहुन्न कि ए म मिडियाबाट मिडिया हाउसमा सरिसकेँ, अब मेरो दायित्व फलानु मिडियाको भनेर भन्ने दायित्व सम्झिनुहुन्न उहाँहरूले। हाम्रो जुन डेटाबेस छ, डेटाबेस अपडेट गराउनु पनि पत्रकारहरूको दायित्व हो। ए मैले डिफेन्स बिट छोडिसकेँ, डिफेन्स बिटमा काम नगर्ने व्यक्तिले स्वास्थ्य बिटमा गइसकेको व्यक्तिले डिफेन्स सम्बन्धी सूचना माग्नुपर्ने कारण के? उहाँले 6 महिना अगाडिसम्म डिफेन्स बिटमा काम गर्नुभएको थियो र सुरक्षा सम्बन्धी विषयमा काम गर्नुभएको अवस्थामा हामीले मिडिया हाउसलाई पो उहाँको माध्यमबाट सूचना प्रदान गरेको, व्यक्ति विशेष अमुक व्यक्तिलाई सूचना प्रदान गर्ने त हामीले होइन, तर अमुक व्यक्ति भएर पत्रकारहरूले चाहिँ त्यस्ता सूचनाहरूको गलत प्रयोग अथवा दुरुपयोग गरिरहेको अवस्था चाहिँ हुन सक्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ यो पत्रकारहरूको आचार संहितामा के आवश्यक देख्छु भने म एउटा मिडिया हाउसबाट परिवर्तन भएर अर्को मिडिया हाउसमा गएमा चाहिँ सम्बन्धितहरूलाई जानकारी गराउने। दोस्रो कुरा, एउटा बिट छोडेर गइसकेपछि अर्को बिटमा गइसकेपछि असम्बन्धित बिटमा छु भनेदेखि आफू सम्बन्धित भएको निकायसँगलाई चाहिँ जानकारी गराउने उहाँहरूले चाहिँ त्यो चिज चाहिँ एउटा चाहिँ गर्नु उहाँहरूलाई आवश्यक छ जस्तो लाग्छ मलाई।
धेरै कुरा अगाडि आइसकेको भन्दा अब मैले भन्ने कति
भइसक्यो एक किसिमले। अहिले मैले सर पढ्दाखेरि धेरै भइ नै सक्यो। अघि जज साहबले नि
अथवा लागिरहेकै छ।
सकेको छ। मैले खालि एउटा दुईटा कुरा चाहिँ मनमा लागेको र हामीले राष्ट्रिय महिला आयोग।
अधिकारीहरूको बसेर सूचना प्रवाहलाई कसरी व्यवस्थित गर्ने,
भइसक्यो एक किसिमले। अहिले मैले सर पढ्दाखेरि धेरै भइ नै सक्यो। अघि जज साहबले नि
अलिकति बङ्ग्याएर प्रवाह गर्ने।
अनि पत्रकार को हो, कुनको पत्रकार हो, उसको जिम्मेवारी के हो भन्ने चाहिँ चिन्न गाह्रो भयो। अघि जज साहबबाट कुरा आयो, भरे मान्छे पत्रकार भन्छ, फोन गर्छ, अब सूचना नदिउँ भएन, दिनै पर्ने हुन्छ, कस्तो खालको दिने कस्तो खालको नदिने भन्ने कुरा त्यस्तै सोधिदिन्छ फेरि उसले। अनि त्यो सोधेपछि अनि त्यसमा कहिलेकाहीँ त्यसरी आउनु त हुँदैन, आचार संहिता हाम्रो पनि सबैको हुन्छ, तैपनि कुनै कुरामा गर्दाखेरि अलिकति त्यसले गर्दाखेरि कन्फ्लिक्ट भएको अवस्था छ। त्यसकारण यो पत्रकारहरूको जुन विशेष गरी यो बोर्डर इलाकामा, म चाहिँ तराई इलाकाको यो जुन बोर्डरमा सिमानादेखि लिएर सीमा अपराधको धेरै कुराहरूमा चाहिँ त्यहाँको पत्रकारहरूलाई प्रत्येक घरैपछि छ भनी त्यहाँ त्यही भन्छ। त्यो खालको प्रत्येक मान्छेले चाहिँ अब पत्रकार दाजु छ भने भाइचाइले पनि फोन गरिदिन्छ, त्यो छुट्याउनु गाह्रो पनि अवस्था त्यहाँ छ। यसलाई पनि अलिकति कसरी हामीले मिलाउने कुरा हो। अनि लोकल रिपोर्टरको जुन रिपोर्ट आउँछ पत्रिकाहरूमा, जिल्ला संवाददाताहरू यो भेरिफिकेसन कसरी गर्छ, यो भेरिफाई गरेकोदेखि एउटा नेपालको अब नम्बर वानै त मैले नम्बर वान भन्न मिल्दैन होला, जो सबभन्दा बढी पढ्ने पत्रिकामा मेरो आँखा अगाडि चाहिँ भएको घटनाको बारेमा गलत न्युज आयो। अनि मैले यो पत्रिकामा त आउनु नपर्ने भने त्यहाँको सबैलाई सोधेँ, आउनु नपर्ने अनि रिपोर्ट दिनुहोस् यहाँ भन्ने कुरा भयो। रिपोर्ट त त्यो पत्रिकामा हामीले दिउँ दिन चाहिँ, तर त्यसको कारवाही भएन। त्यो बेला हामी प्रेस काउन्सिललाई चाहिँ दिएनौँ, त्यो चाहिँ समाचार झुटो थियो, रिनाउन भनेको ठाउँमा त्यस्तो हुँदो रहेछ। अब त्यसलाई त्यही भएर लोकल रिपोर्टरलाई भेरिफिकेसन गर्नुपर्छ कि जस्तो लाग्छ। अनि यो आजको चिठीमा दुर्व्यवहार सम्बन्धी धेरै कुराहरू आएको थियो। यसको मैले हेर्दाखेरि दुर्व्यवहार हुने दुइटै कारणले, एउटा अपराधिक क्रियाकलाप गर्न खोज्यो भने दुर्व्यवहार हुन्छ कुनै पेसा गर्ने मान्छेले, अर्को चाहिँ त्यो पेसा गर्ने मान्छेसँग अर्को मान्छेले अपराधिक मनसाय राख्यो भने दुर्व्यवहार हुन्छ। त्यो दुइटैबाट बच्न चाहिँ दुवै पक्ष इमान्दार हुनुपर्छ जस्तो लाग्छ।
म जादुकोटमा सिडिओ थिएँ, सदरमुकामको एकदमै नजिकै चाहिँ हो।
गृह मन्त्रालयको प्रतिबद्धता कुरा, अर्को चाहिँ
जसले बदमासी गरेको छ तिनीहरूलाई कारवाहीको प्रक्रियामा थाहा नहुँदाखेरि त्यो किसिमको एउटा अवाञ्छित गतिविधि गर्ने।
खास गरेर मोफसलका पत्रकारहरूको लागि साथीहरूले पनि भनिसक्नुभयो, अब कमैलाई मात्रै जानकारी छ होला भन्ने लाग्छ क्या यो आचार संहिताको बारेमा। त्यसरी यसलाई पनि अलिकति चाहिँ एउटा कर्तव्य बोधको गराउन पनि जरुरत छ जस्तो लाग्छ। अलिक सन्तुलित खालको एउटा मर्यादित खालको पत्रकारिताको हामीले अपेक्षा गरेको हो जस्तो लाग्छ। त्यसको लागि अलि म्यासिभ हिसाबले ओरिएन्टेसन चाहिँ गर्ने, बरु चाहिँ अब सरकारसँग चाहिँ यसको कार्यक्रम बजेट मागेर भए पनि जिल्ला तहसम्म पनि पुर्याउने हिसाबले पनि जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि अनुरोध। अर्को यहाँले अब दिनदिनै अब्जर्भेसनमा यहाँहरू जानकार हुनुहुन्छ, यहाँहरूको अन्तर्मनले पनि चाहिँ त्यो चाहिँ महसुस गरेको होला यो ठिक बेठिक के हो भन्ने हिसाबले। त्यसरी यो अनुगमन कुरालाई पनि अलि चाहिँ अगाडि बढाउन सकियो भने प्रेस काउन्सिल चाहिँ को भूमिका पनि यसको चाहिँ साख, यसको चाहिँ प्रतिष्ठा पनि अभिवृद्धि हुने र हामी सबैले अपेक्षा गरेको अहिलेभन्दा हामी यहाँ जति उपस्थित छौँ हामीले सबैले अपेक्षा गरेको कुरा पनि प्राप्त गर्ने कुरा पनि सहकार्य हुने कुरा जस्तो लाग्छ मलाई।
सूचना एउटा टिभीमा फ्ल्यास न्युज आयो,
मलाई जहिले पनि लाग्ने एउटा मात्रै विषय के भने
प्रहरीले आफ्नो च्यानलबाट ल्याउँछ।
तर हामी खास आज गर्न खोजेको कुरा चाहिँ अब हामीले चाहिँ घटना भयो भने सच्याउने कुरा, कतिपय घटना हामीलाई पनि थाहा छ, प्रेस स्वतन्त्र हनन भयो भनिएको छ कतिपय, अनि उसले चाहिँ फोन गर्यो त्यो टिभीमा, यो गर्नु भएको रहेछ नि त भन्यो भने पनि मान्छे सुध्रिने अवसरका लागि पनि।
यो पत्रकारहरू पनि सबै यो हाम्रो नेपालको संविधानले अब प्रेस स्वतन्त्रताको कुराहरू गरेको छ, त्यसको संरक्षण गर्ने, त्यसलाई स्वतन्त्र गर्ने, सूचना दिने कुराहरू त सबैको कर्तव्य नै हो। तर जहाँ सबभन्दा उच्च निकाय, उच्च पदस्थहरूको अनि विरोध गर्यो भने यो पपुलर भइन्छ भन्ने एउटा कुरा। मर्यादा त राष्ट्रको मर्यादा राख्ने गरी राज्यले गरेको कामहरू त उहाँहरूले चाहिँ सकारात्मक रूपले सन्देश दिने गऱ्यो भने अलिकति राष्ट्रिय एकता सद्भावमा बल पुग्छ होला। तर त्यस्तो किसिमको मनस्थिति चाहिँ नि कम देखिन्छ क्या, अब नयाँ पत्रकारहरू भएर हो कि।
र यहाँहरूबाट चाहिँ हामीले के के सहयोग हुन्छ, के के अनुभूति छ,
बिहा गर्ने त्यस्ता त्यस्ता कुराहरू कि जुन छोराछोरीहरूको सानो बच्चाहरूको दिमाग।
एक दिन अगाडि एउटा अर्को ट्रक खस्या रहेछ, अनि त्यो ट्रकले
त्यही चाहिँ जिम्मेवारी हो भन्ने मैले जोड्न खोजेको तिन चार छ।
पत्रकारहरूलाई जेन्डर सेन्सिटिभ भएर चाहिँ कसरी रिपोर्टिङ गर्ने भन्ने विषयमा पनि हामीले चाहिँ अलिकति प्रेस काउन्सिलले त्यतातिर ध्यान दिनुभयो भने चाहिँ अलि राम्रो हुन्थ्यो कि होइन। यसमा पहल चाहिँ प्रेस काउन्सिलले पनि गर्न सक्छ कि भन्ने मलाई लाग्छ। र विशेष गरी खासै राष्ट्रिय महिला आयोगमा त हामी महिलाकै हक अधिकार संरक्षण सम्वर्धन गर्नको लागि हामी काम गर्ने हुँदाखेरि र म्याक्सिमम् चाहिँ हामी कहाँ उजुरीहरू पनि एकदम धेरै आउँछ महिलाहरूसँग सम्बन्धित होइन। त्यस्तो उजुरीहरू आइसकेपछि त्यो पीडितलाई चाहिँ हामीले कसरी सुरक्षा गर्ने त, उसको गोपनीयताको कुराहरू चाहिँ हामीले एकदमै ख्याल गर्ने गर्छौँ। र त्यतिमा कुनै यस्तो घटनाहरू घटिसकेपछि पत्रकारहरू आउनुहुन्छ, ल के भएको, कसरी के भएको भन्ने कुरा त्यो चाहिँ हामीले एकदमै गोपनीयताको साथमा अहिलेसम्म हाम्रोसँग पत्रकारहरूसँग त्यस्तो केही टसल परेको त्यस्तो छैन होइन। इन्डिभिजुअल हाम्रो कार्यालयकै कामहरूमा चाहिँ पत्रकारहरूले केही यस्तो बिगारेको या पत्रकारहरूले एकदम हामीले दिएको सूचनालाई चाहिँ बाङ्गो टुङ्गो बनाएर लेखेको त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो समस्याहरू चाहिँ हामीसँग अहिले केही पनि छैन। तर इन जर्नल जुन पत्र पत्रिकाहरूमा आउँछ त्यसमा चाहिँ अझ पनि प्रेस काउन्सिलले पनि ध्यान दिनुपर्छ होला भन्ने चाहिँ हामीलाई लाग्छ।
धेरै कुरा अगाडि आइसकेको भन्दा अब मैले भन्ने कति
भएको छ भने चाहिँ यो सम्मानित काउन्सिल छ, काउन्सिलले त्यसका लागि
सकेको छ। मैले खालि एउटा दुईवटा कुरा चाहिँ मनमा लागेको र हामीले राष्ट्रिय महिला आयोग।
वास्तवमा लागिरहेकै छ। अलिकति बङ्ग्यार प्रवाह गर्ने
अधिकारीहरूको बसेर सूचना प्रवाहलाई कसरी व्यवस्थित गर्ने।
पहिलो कुरो चाहिँ पत्रकारलाई भएको थ्रेट सुरक्षा राज्यका निकायहरूले सम्बोधन गरिदिने वातावरण बन्नुपर्छ, नम्बर 1। नम्बर 2, पत्रकारलाई आफ्नै कारणले कतै थ्रेट भएको रहेछ भने त्यसलाई सच्याइनुपर्छ, सच्याइने कामको नेतृत्व प्रेस काउन्सिलले गर्नुपर्छ। यो दुईटै बुँदामा कहाँ कहाँनिर कुन कुन प्वालमा कुन कुन खुड्किलामा मानव अधिकार आयोग चाहिन्छ, आयोग तपाईँहरूसँगै छ।
म जाजरकोटमा बिडिओ थिएँ, सदरमुकामको एकदमै नजिकै चाहिँ हो।
खास गरी अब हाम्रो चाहिँ सूचना तथा प्रसारण विभाग भनेर
जसले बदमासी गरेको छ तिनीहरूलाई कारवाहीको प्रक्रियामा थाहा नहुँदाखेरि
प्रहरीले आफ्नो च्यानलबाट ल्याउँछ।
खास गरी अब हाम्रो चाहिँ सूचना तथा प्रसारण विभाग भनेर
त्यो किसिमको एउटा अवाञ्छित गतिविधि गर्ने।
उनीहरू त्यहाँ दर्ता भइसकेपछि हामीले चाहिँ पत्रकार परिचय पत्र भनेर चाहिँ हामीले दिन्छौँ। त्यो रातो कार्ड भने हामीले दिन्छौँ। त्यो रातो कार्डको महत्त्व कति छ भन्दाखेरि हाम्रो परिचय पत्र देखाएर जहाँ पाउने जान पाइन्छ पाइँदैन, संसदमा जान पाइन्छ पाइँदैन, राष्ट्रपति कार्यालय जान पाइन्छ पाइँदैन। तर उहाँहरूको त्यो कार्डले त्यो जहाँसुकै एसेस हुन्छ है। त्यस कारण त्यो पनि आचार संहितासँग कहीँ न कतै चाहिँ जोडिएको छ र त्यो कुरोको नियमन गर्नलाई चाहिँ हामीले यो विद्यमान ऐन कानुनलाई चाहिँ संशोधन गर्नुपर्ने देखिन्छ। उहाँहरूको पनि के भने एउटा वृत्ति विकास पनि नरोकियोस्, एउटा चाहिने सञ्चार माध्यमलाई पनि नियन्त्रण नहुने किसिमले चाहिँ यो कुरो चाहिँ अहिले तत्काल चाहिँ देखिन्छ। यस सन्दर्भमा चाहिँ बसेर प्रेस काउन्सिल, सूचना विभाग र मन्त्रालय बसेर एउटा कार्यदल बनाएर चाहिँ काम गर्नुपर्छ भन्ने मेरो अनुरोध हो।
सच्याउने कुरा कतिपय घटना हामीलाई पनि थाहा छ, प्रेस स्वतन्त्र हनन भयो भनिएको छ, कतिपय
एउटा जिम्मेवार पदमा बसेर के भन्छ भने हामीले
यो गर्नु भएको रहेछ नि त भन्यो भने पनि मान्छे सुध्रिने अवसरका लागि पनि।
र यहाँहरूबाट चाहिँ हामीले के के सहयोग हुन्छ, के के अनुभूति छ,
अनि उसले चाहिँ फोन गर्यो त्यो टिभीमा सूचना, एउटा टिभीमा फ्ल्यास न्युज आयो। एक दिन अगाडि एउटा अर्को ट्रक खस्या रहेछ, अनि त्यो ट्रकले चाहिँ जिम्मेवारी हो भन्ने मैले जोड्न खोजेको तिन चार छ।
सत्यको चाहिँ तपाईँको अन्वेषण गर्ने, तथ्यको सम्प्रेषण गर्ने र त्यो ठिक छ कि छैन भनेर हेर्ने चाहिँ नि प्रेस काउन्सिल नेपाल हो। यदि पत्रकारको परिचय खुल्दैन, चाहिँ उसको सञ्चार माध्यम खुल्दैन भने के तत्त्व हो, कहाँबाट तपाईँको सूचना लिन खोजेको छ र कहाँ प्रयोग गर्न खोजेको छ भन्ने कुरा दिमागमा राखेर तपाईँहरू काम गर्नुहोस्। पत्रकारको चाहिँ छानबिन नगरिकन तपाईँहरू सूचना दिनुहोस् भनेर म पत्रकारको हैसियतले म चाहिँ भन्दिनँ। त्यस कारणले पत्रकार चिनेर सूचना दिनुहोस्।
दिन सक्ने, राष्ट्रियतामा आघात नपुग्ने, जातीय सद्भावमा खलल नपुर्याउने, प्रदेश प्रदेश बिचमा चाहिँ तपाईँको चाहिँ नि सद्भावमा अथवा तिनीहरूको बिचको चाहिँ सम्बन्धमा खलल नपुर्याउने र तीन तहको सरकारको बिचको चाहिँ तपाईँको चाहिँ सम्बन्धको बारेमा खलल नपुर्याउने यस्ता तपाईँको चाहिँ सूचनाहरू चाहिँ तपाईँहरूले चाहिँ जुनसुकै बेला पनि अब मतलब उपयुक्त समय जुनसुकै बेला भने अब यतिखेर भने अब कहिलेकाहीँ त अब भनौँ न डिजास्टरको बेला त तपाईँहरू पनि रातभरि काम गर्नुहुन्छ, हेलिकप्टर उडाइराख्नु भएको हुन्छ, फिल्डमा खटिराख्नु भएको हुन्छ होइन। प्रेस काउन्सिलले काम त गर्छ, यहाँ तपाईँको उठ्यो पनि दण्ड लगाउने काम गर्दैन भने अब एउटा मान्छेले तपाईँको व्यवसाय गरिरहेछ त्यसलाई कालो सूचीमा राख्ने, त्यसका चाहिँ प्रमाणपत्र खोज्ने, सरकारले दिएका सुविधाहरू नदियो भनेर हामीले सिफारिस गर्ने, अब त्यहाँभन्दा के गर्ने, त्यहाँभन्दा गर्ने त अरू प्रहरीले लान्छ होइन, अब तँलाई के हो भन्ला, कसो गर्यो भन्ला, त्यसपछि तपाईँको चाहिँ नि उता के अरे अदालतमा जाला, त्यो त दण्ड जरिवाना तोकिएको ठाउँ छ। हामी त यो चाहिँ खालि अर्ध तपाईँको चाहिँ न्यायिक निकाय भयो, त्यो अनुसार हामीले काम गर्ने भयौँ।
तर हामी खास आज गर्न खोजेको कुरा चाहिँ अब हामीले चाहिँ घटना भयो भने
अरू मिडिया जस्तै हामी होइनौँ, कर्म उस्तै।
धेरै कुरा अगाडि आइसकेको भन्दा अब मैले भन्ने कति।
खास बजेट सजेट पनि अब त्यस्तै छ, काम गर्ने इच्छा नभएको त होइन। के।
अब लागिरहेकै छ, त्यो विकट छ, सत्य तथ्य त अब त्योभन्दा बाहिरको मानिसहरू।
सकेको छ। मैले खालि एउटा दुईवटा कुरा चाहिँ मनमा लागेको र हामीले राष्ट्रिय महिला।